सम्पूर्णमा नमस्कार अनि हार्दिक अभिवादन टक्राउन चाहन्छु। हामी गुल्मी जिल्ला मुसिकोट नगरपालिका वडा नम्बर 1 पौदियामराई स्थित तल्लो पौदीमा रहेर तपाईँलाई यो पौदियामराईको बारेमा, यहाँको भौगोलिक अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। हेर्नुहोस्, यो चाहिँ पौदियामराईको एरिया पर्दछ, जहाँ स्कुल अनि पौदियामराईको बजार एरिया, शिवलाई टोल, त्यसै गरी बाङ्गे र सिरिङ्गा हुँदै तमघास, रेसेङ्गोको डाँडा, अर्जुनको डाँडा हुँदै सिद्धिएको देखिन्छ भने बायाँ दाहिनातर्फ जहाँ नयाँ बाटो खोलेको छ पल्ली टोला अनि पल्लो गाउँ हुला। त्यसै गरी हामी यता दाहिनातर्फ गयौँ भने यो हरियो टिनको घर देखिन्छ, यो चाहिँ भोजबहादुर पाठकको घर हो भनेर चिनिन्छ भने माथि पारी डाँडामा हेऱ्यौँ भने इस्मा रजस्थलको डाँडा रहेको हजुरहरूलाई जानकारी गराउँदछु। तपाईँहरूलाई हामीले पौदियामराई एरियाबाट देखिने ठाउँको बारेमा जानकारी गराइरहेका छौँ। यहाँ चाहिँ इस्माको डाँडा हजुरलाई मैले भनिसकेको छु। त्यसै गरी तलपट्टितिर रातो घर देखिएको छ, त्यो चाहिँ विष्णुबहादुर जीसीको घर देखिन्छ भने मेरो ब्याकग्राउन्डमा रहेको छ रातो घर देखिएको छ। यो चाहिँ तल्लो पौदीको ठाउँ हो, जहाँ तल्लो पौदीमा अवस्थित रुद्रबहादुर विकको घर चाहिँ हो यो। हामीले यता देखाइरहेका छौँ। यो चाहिँ चैन डाँडा एरिया पर्दछ। यो जुन चाहिँ यो अग्लो धुरी देखिन्छ त्यो चाहिँ रुवाको धुरी भनेर हामीले चिन्ने पनि गरिन्छ। यो चाहिँ चैन डाँडा ठाउँ रहेको छ है। हामी तपाईँहरूसँग चाहिँ निरन्तर जोडिरहेका छौँ, जहाँ रहेर हाम्रो चाहिँ मुसिकोट नगरपालिका वडा नम्बर 1 तल्लो पौदीमा अवस्थित रहेर यहाँबाट देखिने विभिन्न रमणीय स्थल, पर्यटकीय स्थल तथा धार्मिक स्थलको बारेमा पनि जानकारी गराउँदै आइरहेका छौँ। त्यसै गरी हामी चाहिँ अहिले तल्लो पौदीको नजिकको काखमा रहेको देउराली डाँडा भनेर चिनिन्छ यो स्थलमा चाहिँ हामी मसँगै सुनिल पनि छ। उसले चाहिँ यो देउराली डाँडा चाहिँ धेरै रमाइलो लाग्छ मलाई, बल खेल्न जाउँ, गुच्छा खेल्न जाउँ, त्यत्तिकै साथीहरूसँग पनि घुम्न जाउँ भनेर सोचिरहेको हुन्छ। त्यही कुरालाई चाहिँ मध्यनजर गरेर हामी चाहिँ आज देउराली डाँडामा सुनिलसँगै हामी उपस्थित भएका छौँ। अब मैले यसै विषयलाई चाहिँ मध्यनजर गरेर सुनिललाई एउटा सानो जिज्ञासा सुन्न चाहेँ। सुनिल, मेरो यो लाइभमा स्वागत छ।
स्वागत छ।
अब मैले यसै कुरालाई चाहिँ अगाडि बढाएँ। अब यो देउराली डाँडा रमाइलो लाग्छ भनेर चाहिँ भनिस्, विगतमा पनि यो क्षेत्रमा यो स्थलमा रहेर एकदम रमाएको ठाउँ हो, जसले गर्दा चाहिँ तँलाई यो देउराली डाँडा कस्तो लाग्छ?
मलाई त राम्रो लाग्छ।
राम्रो मात्रै? अनि यहाँ चाहिँ हेऱ्यो भने एकदम फुटबल खेल्ने जस्तो ग्राउन्ड।
यसो हेरौँ भने वरिपरि हरियाली देखिन्छ, राम्रो छ, फुटबल खेल्न नि मिल्छ, अब त्यस्तै त्यस्तै भनौँ।
हो। अब यो देउराली डाँडामा फुटबल खेल्ने, भलिबल खेल्ने, गुच्चा खेल्ने मात्रै नभएर अरू के को उद्देश्यको लागि पनि मान्छेहरू आउने गरेको पाउँछस्?
घुमघाम गर्नलाई, मनोरञ्जन गर्नलाई, अब त्यस्तै त्यस्तै।
अब विगतमा र वर्तमानमा सोच्ने हो भने साथीहरूसँग कुराकानी गर्दा देउराली डाँडा त एकदम चाहिँ केटाकेटीहरू बस्ने, माया प्रेमहरू गाँस्ने भन्ने पनि चलन देखिन्छ।
छैन छैन त्यस्तो
यस विषयमा चाहिँ तँलाई के लाग्छ कि साँच्चीकै यो ठाउँमा आएर केटाकेटीहरूले माया प्रेमहरू गाँस्ने गरेको हो त?
होइन,
होइन।
होइन त्यस्तो गर्दैन।
भनेपछि अब तँ पनि यस्तो 14-15 वर्षको अवधिमा आइपुगिस्, यो अवधिसम्म आइपुगेर यो देउराली डाँडामा गर्लफ्रेन्डहरू ल्याएर घुमाउने, शीतल ताप्ने गरेको छस् कि छैनस्?
छैन मैले त्यस्तो।
छैन? ए ल ल ल ल ल, मेरो यो लाइभमा आएर आफ्नो विचारहरू राखिस्।
अन्त्यमा आएर हामीले हेरिरहनु भएका दर्शक श्रोता वृन्दहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्न चाहन्छस् त? ल सुनाइदे।
म त के के भन्न चाहन्छु।
हामी तपाईँहरूलाई निरन्तर यस क्षेत्रको बारेमा जानकारी गराइरहेका छौँ। यो पारी देखिने सेतो सेतो घरहरू छन्, जहाँ चाहिँ टारी खाला एरिया पर्छ, बागलुङको एरिया। भने यतातिर यो देउरालीको यो नेटा दौडलीको हुँदै अर्काबाङ जाने हाइवेको बाटो रहेको छ। चाहिँ माथि एउटा टावर जस्तो देखिन्छ, यो चाहिँ रेडियो छत्रभूमि एफएमको टावर हो, हजुरलाई जानकारी गराइरहेका छौँ। यहाँ चाहिँ मकैबारी एकदम राम्रो फलिरहेको देखिएको छ, हरियाली छ, रमाइलो छ। यसो यता यसै गरी चाहिँ यो हाइवेको बारेमा चाहिँ देखाइरहेको छौँ। हामी चाहिँ अहिले ठिकै भन्ने हो भने यो डाँडा चाहिँ धैरेनी डाँडा भनेर चिनिन्छ, जहाँ रहेर हामी चैन डाँडा जाने बाटो छ। यो लोकल बाटो हो, हजुरलाई पनि जानकारी गराइसकेँ। र यसै क्रममा हामी चाहिँ चैन डाँडाको बस्तीको बारेमा जानकारी गर्दछौँ। यदि हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ भने यो चैन डाँडा गाउँ पर्दछ। हामी चाहिँ धैरेनी डाँडाबाट हजुरहरूलाई चाहिँ प्रत्यक्ष देखाइरहेका छौँ। यहाँ।